अहिले कहाँ घर जान्ला? घर जान्ला? ए हो र?
सुशान्तलाई पनि इच्छा पुरा गराइदिनुहोस्, मिराको पनि इच्छा पुरा गराइदिनुहोस्, राजको पनि इच्छा पुरा गराइदिनुहोस्, रूपको पनि इच्छा पुरा गराइदिनुहोस्, विश्वको पनि इच्छा पुरा गराइदिनुहोस् है भगवान्।
उइ, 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 वा। हेर न यहाँ बाटो, यो बाटोलाई त म विष खाइदिउँ क्या हो। हो र यार, thank you यार, thank you, ल धन्यवाद है एकदम धेरै। वो ल कस्तो आनन्दले बसिरहेको। ए ल केटा हो, ल ल ल ल है ल ल, हामी चाहिँ अब कलङ्कीबाट निस्क्यौँ है। घरबाट भिडियो बनायो भने लामो हुन्छ भनेर क्या यहाँबाट सबजना भेटिसकेपछि बनाइदिएको, स्टार्टिङै यहीँबाट क्या। हामी पेट्रोल सेट्रोल सबले हालिसक्यौँ। आच्छा बबाल देखिरहेको रहेछ यार। मिलनले चाहिँ नयाँ ज्याकेट सही किनेको क्या। अहिले चाहिँ हामी सतुङ्गल पुग्यौँ होइन। अब केटाहरू जाँदैछन् लाइनअपमा, पछाडि छ मेरो विश्व आयो। विश्वसँग चाहिँ आज ग्रुप छैन रे होइन, त्यही भएर ए मेमोरी कार्ड छैन रे, अहिले नौ विषयमा किन्नुपर्छ। विश्व कस्तो सेट भयो क्या। विश्वको मेमोरी मसँग थियो होइन, उसले एक्स्ट्रा छ भनेर लिएर आऊ भनेर थियो, राजसँग थियो भनेर थियो, राजले ल्याउनै बिर्स्यो अरे। मिलन हो मिलन, कस्तो बिग्रिएको यार अस्ति नै भन्दा बाटो त। आम्मामामा यहाँको पनि मजाले फ्रीली जानु नपाउने क्या। अहिले रूपक छ ड्युक 200मा। अब यहाँतिर एक दुईवटा कर्नरिङहरू छ, त्यही हो। अब केटाहरू आउँछ। थानकोट आइपुग्यो हामी चाहिँ। ट्राफिक सरहरू बसिराख्नु भएको रहेछ। ल हामी bye bye Kathmandu, bye Kathmandu 2 दिनको लागि। हाँ के भन्छ? ए जीव फ्यान मुनि लेखिरहेको रहेछ, जीव फ्यान रे। ल मुनिको यहाँनिर बाटो चाहिँ लास्टै बिग्रियो, धुलो उल्याएर धुलो उडेर हैरान छ्याट। यस्तो भर्खर बाइकहरू सब सफा गरेर आयो, लुगाहरू सबै फोहोर हुन्छ। अब झ्याउ क्या झ्याउ यस्तो भयो कि मलाई त रिस उठ्छ। यहाँ कहाँतिर टनेल बनाउँछ, ए यहीँ रहेछ टनेल बनाउँदैछ क्या यहाँ। टनेल बनाएपछि उफ, टनेल बनाएपछि चाहिँ बवाल हुन्छ होला यो रोड सायद मेरो विचारमा। हाइवेमा चाहिँ ट्रकले नै झ्याउ हुने क्या, बल्ल बल्ल अफरोड कटेर आएको, अब ट्रकै ट्रक। लौ न नि केटाहरू चाहिँ मैले बल्ल भेटेँ यार, बाफ्रे। त्यहाँ माथिदेखि न ट्रकले आउनु दिने न बसले आउनु दिने, बाटो त्यस्तै। अब चाहिँ त्यति साह्रो बिग्रेको बाटो छैन। अब हामी यहाँ नौ विषयमा खाजा खान्छौँ होइन, केही नखाइकन आएको, खाजासाजा खाएर टाप कस्नुपर्छ। यहाँबाट रियाक्सनै छुट्टै क्या हो मान्छेहरूको। आया।
15 minutes later.
र हामी चाहिँ खाजासाजा खाएर निस्क्यौँ। अब बाटोतिर यसो हल्का फुल्का एकछिन रोकेर मोगलिनमा चाहिँ खाना खाने भन्ने प्लान छ हाम्रो। केटाहरू लाइन अप गर्न थालिसकेछ बाटोमा, सही हो, दामी दामी दामी। वरिपरि चाहे मलाई रामे रामे नानी। ए
कामै पर हुने भने
ल जाउँ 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 है, जाउँ राज, जाउँ जाउँ। यस्तरी आउँछ क्या यो हाइवेमा त बसहरू यार, बस ट्रकहरू पुरै रङ लेनमा आइदिन्छ यार, कस्तो होसियारपूर्वक चलाउनु पर्छ यता त। ला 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 ला, सही मजा आइदिरहेको क्या, सही मजा आइदिरहेको। केटाहरूलाई बोलाउनु पऱ्यो अब। सुशान्त हाम्रो मिलन आउँदैछ। ए विश्व, राज पनि गयो, लास्टमा म अब यतिजना हामी आज। खै को भाइ भेट्न आएर?
के छ दाइ?
ठिकै छ भाइ, तिम्रो नाम के हो?
मेरो नाम समय हो।
के हो र?
कहाँ फलो गरेँ यार मैले। यो दाइले देखाएको तपाईँ त्यहाँ भागे जाउँ घरमा जान्छु।
हो र, थाहै भएन यार। घर कहाँ हो तिम्रो?
यही हो, देखिरहन्थेँ क्या टिकटकमा।
यहीँ हो? अँ,
भाइ ल
अहिले कहाँ घर जान्ला? घर जान्ला? ए हो र, घरबाट चाहिँ आएको?
घरबाट आएको चाहिँ तपाईँले देखेर
ल सही हो यार, सही हो सही हो। हँ खिच न खिच यार, फोटो खिच्दै हो, केही छैन, सही हो यार। घरबाट देखेर स्कुटर लिएर आएको रे क्या ऊ, सही हो, मजा लाग्छ मलाई। त्यसमै छ, टिकटकमै एड ऊ छ, लिङ्क छ है।
फलो गरेको मैले।
ल त्यो इन्स्टाग्राममा छ नि, इन्स्टाग्रामको त्यो लोगो देखाउँछ नि, त्यहाँ थिच्यो भने आउँछ है त। ल ल ल,
20 सेकेन्डभन्दा खिच्दै खिच्दैन, सपोर्टै गरेन
त्यो मेमोरी कार्डले क्या चेन्ज, यसमा पनि त्यही त होला, चेन्ज गरे पनि।
होला।
भाइले बबाल खुसी बनाइदियो यार, केटाहरू जोसिरहेछ। बाटोमा मलाई देखेर होइन स्कुटर लिएर आएको रे क्या हो। त्यो मिलनहरूलाई चाहिँ थाहा भएर रहेछ, म चाहिँ अगाडि अगाडि थिएँ, थाहै भएन क्या। अगाडि राज, सेकेन्डमा विश्व, थर्डमा रूपम। मिलन गयो, मिलन गयो, आएछ हाम्रो सुशान्त सोल्टी पनि। हामी चाहिँ अब पिसाब फेर्न रोकिन्छौँ। अय्या पिसाब च्याप्यो नि त, अनि के गर्नु त? खै कता रोक्ने हो? सुसु गर्न कहाँ रोक्ने? सुसु सु आयो मलाई, सु सु आयो सु। यहाँ त खै त केटाहरू यहीँ पिसाब गर्ने जस्तो।
12 seconds later.
ल हामीले चाहिँ पिसाब फेऱ्यौँ। अब हामी चाहिँ लाग्दैछौँ मोगलिन, त्यसपछि चितवन, अनि हाम्रो गन्तव्य चाहिँ चितवनसम्म मात्रै हो। यतातिरको म यो बाटोको धेरै भिडियो बनाउँदिनँ क्या, म मुगलिन कटेपछि अलि राम्रो राम्रो भिडियो बनाउँछु। यो बाटो राम्रो छैन खासै, अलि हेरेर हो। राजको चाहिँ टायर कस्तो चिल्लो क्या दामी देखिरहेको क्या, मोटो जिपीतिर हुन्छ नि त्यो टायर जस्तो देखिरहेको क्या, बवाल देखिरहेको डनलपको टायर। ल गाइज, हामी चाहिँ मनकामना आइपुग्यो होइन। मनकामना माईले सबैलाई रक्षा गरून्, मेरो केटाहरूलाई एकदम रक्षा गरून् होइन। सुशान्तलाई नि इच्छा पुरा गराइदिनुहोस्, मिलनको नि इच्छा पुरा गराइदिनुहोस्, राजको नि इच्छा पुरा गराइदिनुहोस्, रूपकको नि इच्छा पुरा गराइदिनुहोस्, विश्वको नि इच्छा पुरा गराइदिनुहोस् है भगवान्। सही हो। ल जाउँ केटा।
जम जम स्कुलको बसको भाइ बहिनीहरूले चाहिँ हाई गरेर चाहिँ यहाँ हेलो हेलो हेलो। म चाहिँ केटाहरूको फ्लाइ बाई खिच्न आएको होइन, अगाडि गएर बस भनेको छ मलाई केटाहरूले, एक्लै पार्यो। आयो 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 है केटाहरू, अब सुई उइ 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 वा बवाल आयो बवाल आयो बवाल। अब म नि गएँ ल। हामी चाहिँ मुगलिन बजार आइपुगेको छौँ भनेर भन्दैन म अरे क्या आज। अब यहीँतिर खाना खानुपर्छ एउटा राम्रो ठाउँ खोजेर, कसैलाई थाहा छैन यहाँतिर। हामी त पहिला उता पारी खाएको थियो। मुगलिन बजार चाहिँ कस्तो यहाँ यो मुगलिन बजार आएपछि सके यहाँभन्दा उताको बाटो चाहिँ यस्तो क्या अब भाइब चाहिँ छुट्टै क्या अब।
2 hours later.
हामी चाहिँ मुगलिनबाट खाना खाएर निस्किसक्यौँ होइन। मेरो चाहिँ कस्तो डिस्टर्ब आइरहेको रहेछ क्या माइकमा यार, हावाको फ्यार फ्यार आइरहेछ क्या। के हो के भयो के भयो खै। केटाहरू चाहिँ पुरा जोसमा छ अहिले, बाटो राम्रो पायो। आमामा केटाहरूले कुदाएको ओ यो अन्त मजा, यो मुगलिन कटेपछि चाहिँ बवाल मजा आउने क्या। ए राज गयो, यस्तो मजा आइरहेछ कि। कर्नरिङहरू छ अरे अगाडि होइन, क्यामेरा खोल रे क्या, क्यामेरा खोलिदिइहालौँ न त हामी पनि होइन। 360 पनि हान्नुपर्छ त्यहाँनिर। त्यो भाइले एक ठाउँमा गएर रोकिदिन्छु भनेर अलिअलि भिडियो खिच्नु पऱ्यो नि होइन। क्या मजा आएको क्या यो बाटो त, ओहो हेट, यहीँ यस्तो मजा छ। ओ विश्व, यहाँबाट चाहिँ अब 360 पनि अन गर्यो। 360 अन गर्नलाई रोक्यो क्या केटाहरूले। खतरा बवाल मजा आयो यार, यस्तो मजा त कहिले आएको थिएन। जाऊ केटाहरू अगाडि, अगाडि जाऊ केटा हो, अगाडि जाऊ केटा हो। सही हो। हे भाइहरूले हेरिरहेको रहेछ बसबाट। हामी चाहिँ कर्नर हानिरहेको, फुचीहरू त मजा लिइरहेको रहेछ, लाइभ हेर्न पाइरहेको रहेछ। आया साला मजा आयो यार। यस ए केटाहरू रैला कुदाइरहेछ यहाँ त 90-100 त नर्मल जस्तो कुद्ने क्या, ल बाइकै पावर नपुगे जस्तो क्या। सुपर बाइक चाहिन्छ यहाँको लागि त, सुपर बाइक। अगाडि छ 3-4 जना, पछाडि छ 2-3 जना हाम्रो। ए रूपक आउँदै रहेछ। अब राज र म सँगसँगै हिँड्नु पऱ्यो यार। बाई राज, आमा कुदाएको राजले, कुदाएको रे राजले, अब Hello buddy, buddy hello. वाह, यस्तो मजा आउने यार। आऊ आऊ राज, छिटो छिटो आऊ। Yes yes Raj, yes yes Yamaha. बवाल मजा आयो ल, मा कसम। भयो हाम्रो आयो मिलन, दामी ल, यस्तो रमाइलो लागिरहेछ कि कसम भनेको बवाल रमाइलो भइरहेछ। हेत तेरिका हो। ओ रक्तचन्दन, रक्तचन्दन पुष्पा। अब कस्तो बाइकै हल्ले हल्ले जस्तो भइरहेको। आर्दन भाइले पनि दह्रो दिइरहेको रहेछ। 360 अन छ मेरो होइन, 360 चाहिँ अन छ। च्याट्ट केटाहरूको पनि खिच्नु पऱ्यो। खै राज, खै त केटाहरू, हेत्तेरी दुईजना यहाँ छ, अरू पछाडि छ, मिलन अगाडि। यस एडाट गोप्रो पनि अन छ मेरो, 2 मिनट खिचिसकेको छ। यहाँबाट चाहिँ चितवन भाइब्स आयो यार। यस्तो टेम्पोहरू देख्यो होइन, वाह यस्तो मजा आयो क्या। तराईको चाहिँ त्यो नै बेग्लै क्या, भाइब्सै बेग्लै क्या। अब के भन्नु अब, खै मजा। केटाहरू कुदाएर थाके जस्तो छ। हो थाके जस्तो केटाहरू कुदाएर। छोड्नु खोजेको नछुइरहने। ए गोप्रो, ए के अरे, ए 360 चलिरहेछस् नि होइन? आहा हेर न यहाँ, ऊ सिन, वा रुखहरू, यस्तो मजा आउँछ यार यो तराईतिरको बाटोहरू जाँदाखेरि के। आम्मामा यो पो हो त। कसम मा कसम मा कसम, यस्तो बाबाले। ल ल ल हेर, ल हेर मा आऊ केटा हो। कस्तो रहेछ होइन यो गाडीहरू, छ्या यस्तो मजाले उडाइरहेको थिएँ यार, यस्तो मजाले कुदाइरहेको थिएँ। हेर न यहाँ बाटो, यो बाटोलाई त म किस खाइदिउँ क्या हो। ए गाडीहरू डिस्टर्ब गरेर चाहिँ मलाई यहाँ एकदम ऊ भयो क्या। आम्मामामा सिधा यो 360 चलिरहेको छ नि। ओ बबाल यार बबाल, थट यस्तो नि हो र, थट सर म त पागल हुनुला यार, म त थट यो बाटो देखेर उफ। केटाहरू सबजना टाउको हल्लाउँदैछ गर्दै। अब चाहिँ हामी के हो, नारायणघाट आइपुग्नु लाग्यो क्या हो। हेर न यहाँतिरको टेम्पू यिनीहरू देखेर सिधा बाटोसम्म ठाउँ देखेर क्या मजा लाग्ने क्या तराईको त भाइब्सै छुट्टै क्या यहाँतिर त। ओहो यस्तो ठाउँ यार। केटाहरू बिस्तारै कुदाएछ अहिले चाहिँ। जति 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 कुदाउँदै गयो त्यति त्यति गर्ने है रे रूपकले चाहिँ। सुशान्त के छ? अँ भने मेरो त 127 28 गएर है। मिलन र म चाहिँ सँगसँगै गएको, यस्तो मजा आएर आम्फुली थेट। आम्मामा आज चाहिँ राइड आएको लास्ट मजा भयो है राज है। अरे है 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 यो हँसा यार। इन्स्टा बाबु अन भयो भयो अरे। ल जाउँ केटा हो जाउँ। जाउँ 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 सोल्टीहरू आउन हो केटा हो। आम्मामा के हो मिलन त ऐनाबाट हेर्दा त पुरा सुतिरहेको रहेछ। ल हेर न यहाँ जङ्गल ह्यात्तेरिका हो, म त यहीँ घर बनाएर बस्थेँ कि। ओइ बाँदर, बाँदरहरू कति धेरै। अँ भने यो पिच पनि तातिँदै आयो क्या। हामीले अलिक दिउँसो भने हामी दिउँसो आएको भए त मर्थ्यो होला, मर्थ्यो। बिहान आएर त हल्का चिसो भयो। यहाँको त ठाउँ नै हेर न, बाटो ठाउँ। हेट स्पिड नपुग्ने यार। बवाल मजा आयो यार। थेट म त खालि थेट थेट मात्रै भनिरहेको छु क्या अघिदेखि, एक्साइटेड भएर क्या। अब मेरो साउन्ड चाहिँ अब घ्यार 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 आएर होला होइन, माइकै अब काम भएन क्या। जे होस् बोलेको चाहिँ सुने भए हुन्थ्यो। अलिअलि प्रब्लम त आउँछ नि होइन, सबै मिलेको त कहाँ हुन्छ त। ओ यहाँ बोर्ड आयो, नेपालगञ्ज 368, बुटवल 117, इटहरी 380, काठमाडौँ 400। ए काठमाडौँ रे के पो भनेको थियो यार, काकरभित्ता के हो। ऊ यहाँको अगाडिको ठाउँ चाहिँ बवाल छ क्या यो गोलो। पहिला त कस्तो राम्रो बाटो थियो यार यहाँनिर, ल सब बिगारेछ। यस्तो दामी पिच थियो, पिचको क्वालिटी त्यही हो, पैसा खाने, पैसा खाएर बनाएको होला। ओ हामी बजार आइपुगिसकेको छ ल, नारायणघाट आइपुगिहाल्यो नि, बजार आइसक्यो केटाहरू। आच ओइ कस्तो झ्यापै रोकिदिएर सबले हेर्ने यार केटाहरूलाई त यार, सबजना राइडिङ गियर्समा छ, ब्ल्याक क्या पुरै छ, त्यही भएर बवाल देखिरह। आठजना भाइले चाहिँ हामीलाई नारायणघाटमा लान लाग्छ, नारायणीमा हो त रहेछ नि। यो त फर्स्ट टाइम आएको अरे यो बाटोबाट त।
गेटै रहेछ है यहाँ त। म त के गेटबाट कहिले छिरेको थिएन यार। अब यहाँ एकछिन बस्छौँ होला केटाहरू, अनि हामी होटेलतिर लाग्छौँ। ओ बोट बा हट, क्या रमाइलो यार यो ठाउँ त। आमामामा हट तेरिका हो, मजा आयो मजा आयो हो केटाहरू। ल ल राख केटाहरू, यता आइदिनु। के बोले भाइ, के बोले? ल क्यामेरा अन गर त। हामी चाहिँ अहिले चितवन आइपुगिसकेको छौँ होइन। अब फाइनली चितवन आइसकेको छ होइन। यस्तो मजा।
1 hour later.
Narayan घाट। त्यो निकालिसक्यो। अब सन्डे फर्किने गरी अब होटेल जाने एकछिन। ल ल धन्यवाद। ल मजा आयो जे होस्। यस चोक आइपुग्यो। यताबाट गयो भने बुटवल सुटवल कता पुगिन्छ होइन। हामी चाहिँ यता सौराहातिर जाऊँ। ट्राफिकहरू रहेछ यार। यताबाट सौराहा कति 15-20 मिनटमा पुगिन्छ होला। हामी अब बिस्तारै जाने हो यहाँबाट। ए हाइवेको बाटो खराब छ अरे। अनि यता क्या मनै भने क्या आनन्द हुने ठाउँ है, यस्तो मजा आउने क्या, मनै शान्त हुने ठाउँ क्या, केही कुराको टेन्सनै नभए जस्तो क्या यो ठाउँ। टेन्सन हुँदा यस्तो ठाउँमा आएर सर एक राइड हान्न पाए त कति मजा आउँथ्यो होला यार। हेर सिधा ओ my ऊ भाइ मारु मुझे। जङ्गल हेर सिधा हेर सम्म। आमामा कस्तो स्कुटर यो स्कुटर। ल हेर कति राम्रो बाटो। हट मजा आउने क्या, चारैतिर हरियाली हरियालीले भरिएको छ यो संसार। मान्छे यार
तपाईँको धेरै पहिलादेखि हेर्छु।
हो र यार, thank you यार, thank you ल, धन्यवाद है एकदम धेरै।
किन मोबाइलले सर्च भएन क्या पसिनाले।
पसिनाले कता यहीँ चितवनै हो घर?
हजुर, म चितवनमै हो। म तपाईँको धेरै पहिलादेखि हेर्छु।
ए
मलाई यो तपाईँको बाइक पछाडि आएर लगाइरहेको थियो, मैले अगाडि आएर हेरेपछि कन्फर्मै भयो क्या।
डोरेमनले चिने है?
हजुर, काठमाडौँ हो?
हजुर।
मैले हेरिरहेको हुन्छु। मोमो खाएर आएको हो? होइन, म चिप्स नै खाँदैछु, मोमो होइन। एउटा फोटो
ल बसौँ न, यतै आउनु।
हात मिलाएको है। होइन, डोरेमोन पनि निकालेर एउटा फोटो डोरेमोन
हात मिलाएको रे है, ल चट्ट लगाएर यार।
तपाईँलाई फलो गरेको छु, आज फेरि अनफलो गरेर फलो गर्छु।
हस् हुन्छ ल, एकदम।
ठुलो फ्यान है। मेरो नाम प्रफुल्ल निरौला छ। प्रफुल्ल निरौला छ।
प्रफुल्ल निरौला। ए हस् ल हुन्छ। लास्ट रमाइलो भयो यार चितवन आउँदा चाहिँ। जे होस् उहाँ धेरै मान्छेहरूले याद गर्नु हुँदो रहेछ होइन, त्यसको लागि सबजनालाई धन्यवाद। भर्खर विश्वको त्यो नम्बर प्लेट फुस्किरहेको थियो क्या, अनि मलाई चिन्यो भनेर पैसा लिएर काम लाग्यो भनेर हँसाइरहेको थियो केटाले। गैँडाको मूर्ति भएको ठाउँबाट यहाँभित्र झन् रमाइलो लाग्छ भने मलाई त।
बाहिरतिर त रोड भइहाल्यो होइन। हामी चाहिँ होटेल पुग्न लागेको छ। कुदाउन त लास्ट मजा आउँछ नि यहाँ। कहाँ जान्छ यो सुशान्त? ठोकिनुलाई सिधै अगाडि जाँदो रहेछ यार, गाडीको अगाडि। ले यहाँबाट लेफ्ट लाग्छौँ अब। यस यस यस, लेफ्टै हो। Welcome to Chitwan National Park. कस्तो मिठो। वो बाइकमा आउँदा चाहिँ यस्तो सबै हेर्न पाइन्छ क्या, खुल्लम खुल्ला। त्यही एउटा मजा हो। राइडिङ गर्ने त छुट्टै छँदैछ होइन। ल यहाँबाट चाहिँ अब होटेल, लजहरू, रिजोर्टहरू के के हो होइन, सब सुरु भयो यहाँबाट चाहिँ। अब हाम्रो चाहिँ होटेल कता होला? ठिकै, हाम्रो केटाहरू चाहिँ पछाडि लाइनमा आइरहेको छ, बवाल देखाएको छ, बवाल देखाएको छ। ल केटा हो Sushant, one and only Milan, Rupak, Biswa, हात्ती रहेछ। ल कस्तो आनन्दले बसिरहेको। यताबाट गयो भने टाढी कि कहाँ पुग्छ भनेको थियो, म गएको छैन, जान चाहिँ मन लागिरहेको छ। हाम्रो होटेल चाहिँ यतै कतै हुनुपर्छ है। होटेल ऊ यही हो, यही होटेल रिभर साइड। केटाहरूले चलपल दिन्छ, राखिदिउँ यतै। होटेल आइपुग्यो दुईवटा। हामी बस्ने होटेलको छेउमा रहेछ क्या। ए त्यहाँ के गरेको थियो, हावा क्या हो क्या हो गर्मीले।